हाम्रो परिवारलाई चाहिँ कसैलाई नाङ्गै अवस्थामा लिएर आएछौँ, कसैले आफैले मैलो माडेर आफ्नो मैलो आफैले माडिरहेको अवस्थामा ल्याएछौँ, कोही हिँड्न नसक्ने अवस्थामा लिएर आएछौँ भने कोही चाहिँ बलात्कार हुँदा हुँदै पनि हामीले रेस्क्यु गरेका छौँ महिलाहरूलाई। कोही बाटोमै बच्चा जन्माउनु भएको, कोही गर्भवती होइन, यस्तो यस्तो अवस्थामा हामीले लिएर आएछौँ उहाँहरूलाई। पशुपतिबाट रेस्क्यु गरेको हो। यो चाहिँ फोहोर फाल्ने डस्टबिनमा थियो बाबु, अझै फोहोरको थुप्रोमा भनौँ न, फोहोरको थुप्रोमा थियो। अनि एकदमै दयनीय अवस्था थियो बाबुको। बाबु बाबु जस्तो देखिएको थिएन, एकदमै सानो होइन, कालो भइसकेको थियो अनि रुन पनि नसक्ने अवस्थामा थियो होइन। अनि आँखाहरू पुरै सुन्निएर माथि माथि आइसकेको थियो। उनी हो हाम्रो एकदम स्ट्रिटमा जन्मेर लकी प्रिन्सेसै उयो हो।
ए ल यता आऊ त।
हजुर, पुरानो जमानामा सुनिन्थ्यो नि घाँस काट्न जाँदै बच्चा जन्मा होइन, अनि भिरमा बच्चा जन्मा। तर ऊ चाहिँ मानसिक सन्तुलन गुमेर धेरै विक्षिप्त महिलाले, आफ्नो लुगा पनि लाउन नजान्ने महिलाले बाटोमै जन्माइराख्नु भएको अवस्थामा रेस्क्यु गरेको। साना मैले के खान मन लाग्छ भनेर सोद्धा मलाई भात खान मन लाग्छ भन्नुभयो।
उसको चाहिँ नाम?
मैले घरबाट चाहिँ भात पकाएर लिएर गएँ। अनि त्यसपछि जाडोको महिना थियो, तातो पानी लिएर गएको थिएँ। अनि उहाँले आफैले हात धुन सक्ने सम्भावना थिएन। अनि मैले चाहिँ उहाँको हात धोइदिएँ। हात धोइदिँदा चाहिँ उहाँ रुनुभयो कि त्यो आँसुले चाहिँ मलाई छोयो। यो ठाउँको चाहिँ एग्रिमेन्ट सिद्धिरहेछ होइन, अनि हामीलाई चाहिँ घर भाडामा कतै पनि दिइराख्नु भएको छैन, अनि कतै भाडामा पाइन्छ कि भन्ने उसले म हुन्छ नि आशाले खोजिरहेछौँ। अनि बसन्तपुरमा नाङ्गै महिला भेटायौँ। हो, यो भेट्दै जाँदाखेरि चाहिँ धेरै ठुलो रूप लिएर आज यो काम गरेँ।
के खेलाको? के खेलाको?
हेलो भविष्य।
सुतेछ उ त है।
हजुर
उसको चाहिँ नाम सुत्नेको चाहिँ ए
हजुर, प्रजापल उसको नाम, उसको प्रजापल, उसको भविष्य।
अँध्यारो भयो। लाइट बाल्नु।
त्यो हो प्रजापलको त्यो।
हजुर।
अर्को यो संस्कृत भयो, उसलाई रातभरि यता यता ऊ यो सानो खाटमा सुताउँछु। अनि दुईवटा बच्चा। हजुर हजुर, हुँदैन बाबा, तिमीलाई अर्को बनाइदिन्छु, अर्को ल आऊ, ल आऊ तिमीलाई बनाइदिन्छु, ल आऊ।
ऊ खुवाइदिन्छु भन्ने
ए चिया पनि छ आमासँग। ऊ यहाँ दुईवटा छोरी सुत्छ, यहाँ एउटा छोरा सुत्छ, ऊ यहाँ सुत्छ।
यता पनि थोरै गरिदिनु।
ऊ चाहिँ प्रजापल, उसको ममलाई चाहिँ हामीले प्रजापल खोइ
निदाएछ।
सबै मुखमै मुखमै है।
निदाछ, उसले समात्दा समात्दै भर्खरै निदाएको हो, अब निकाल्दै पनि हुन्छ।
अनि के गलेको नाम के हो भन त?
यता छ,
देखाइरहेको छ कि यता छ भनेर।
ए कता छ, कता यता छ।
ए देखायो उसले।
नमस्ते गरेर छोरा, उठेर उठेर।
नमस्ते, के हो नाम भन त?
ठुलो चोली भने ठुलो चोली।
ऊ चाहिँ अलिकति नर्मल छैन नानु चाहिँ, ऊ नर्मल छैन।
ए
तिम्रो स्कुलमा कस्तो साथी छ अरे? अनि तिमी चाहिँ कस्तो छौ? ऊ चाहिँ अलिकति नर्मल छैन। अनि मैले त्यस्तै स्कुलमा हालिदिएको थिएँ।
ए
आमा म त्यो स्कुल पढ्दिनँ, उसले प्रश्न चाहिँ भन्न सक्दैन, मैले बुझ्ने गरेँ पढ्दिनँ किनभने उसको साथी यस्तो छ अरे, ऊ चाहिँ यस्तो छ अरे, मलाई त्यस्तै स्कुलमा हालिदेऊ रे।
अर्को पनि छ?
तिमी धेरै पढेपछि हालिदिन्छु है।
नमस्ते गरिदिनु न त सबैजना, सबैजना नमस्ते गर्नु।
नमस्ते गरिदेऊ, तिम्रो नाम भनिदेऊ न। आइसना। उसले के
उसले
अब उता उता
सान्छु?
सबै देखाउँदैछ।
ऊ त्यहाँ अर्को, ऊ त्यहाँ पनि सुत्छ अरे। कहाँ
उता नै
को सुत्छ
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 त्यहाँ?
त्यहाँ?
भनिरहेको छ।
को सुत्छ? प्रजापल भन न, प्रजापल। अनि उसले कण्ठ गराएको छ क्या नाम, प्रजापल प्रजापल भनेर।
उता छ खेलिरहेको छ तर
यता अब कोसिस गरेको छौँ उहाँलाई।
सुतेको छ त्यहाँ चाहिँ?
हजुर छैन, भर्खरै उठेर उनीहरू उता खेल्न गएको छ।
ए ल
अर्को एउटाले मलाई देख्यो भने त यसरी बोल्नै दिँदैन, जेलेस गर्छ उसले।
ए हजुर।
सुत तिमीलाई सुत्छ। हजुर आया भएको छ, पेट दुख्या छ उसलाई, पेट दुख्या छ। ल सुत सुत ल।
ए लु सुत ल।
यहाँ छ एउटा हिरो डर।
ऊ यो उसले बोल्न दिँदैन उता।
ए आमामामा किन रोको?
नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ।
रुनु हुँदैन त।
पुलपुल्या छ कि ऊ अलिक पुलपुल्या छ।
ह्यान्डसेक गरौँ ल, ल ह्यान्डसेक ल गरौँ न ल।
ह्यान्डसेक गरिदेऊ, ह्यान्डसेक न उसले गर्छु रे।
आमा ह्यान्डसेक खै?
नमस्ते पनि गरिदेऊ सान्चु, नाचेर देखाइदेऊ त, नाचेर टिटिन टिटिन नाचेर।
नमस्ते खोइ मलाई। ले त नाच त।
ह्यान्डसेक गर त, ह्यान्डसेक गर।
हजुर
त्यहाँ देखेँ
अब सबैले खाली भइदिनु पऱ्यो। ल ल, होइन होइन, यसरी म यसरी खाने। ए
तातो छ तातो।
छैन तातो,
ए ल सबै चाहियो क्या सबै।
सिधो। भविष्य रोयो एकछिन।
ल भयो, किन रोको?
ल ल ल ल ल, भविष्य रोयो। हजुर
यता आउन, यता यता। आमा ऊ पनि आयो।
तिमी पनि जाऊ खेल्न।
खेल्न जाऊ ल, तिमी पनि जाऊ ल।
ल
मलाई black.
Black, which color? Black. Do you know black? Do you know छोरो? हजुर हजुर।
उसलाई खेलाएन।
ए उसलाई नि खेलाउन छोरी, ल उसलाई पनि खेलाउ ल।
आऊ आऊ बाबु आऊ आऊ।
ल नआइ ल,
ए नाइ भन्न चाहिँ आउँछ।
फेरि उसलाई बोक्नु भनेको ठुलै मान्छे बोक्नु बराबर हो।
मोटो रहेछ।
नाङ्गै हुनुहुन्थ्यो। यो हामीले डस्टबिनको लुगा लगाइदिएको, अहिले यस्तो हुनुभएको छ। उहाँ प्रेग्नेन्ट हुनुहुन्थ्यो, बच्चा हामीसँग अहिले 1 वर्षको बच्चा छ, उहाँले जन्माउनु भएको।
मान्छे मान्छे कहाँ हुन्छ?
हजुर यहीँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ।
ए।
उहाँ यसरी नै फोहोरमा खाना खाने अनि यतापट्टि सुत्ने पेटी जस्तो थियो, त्यहाँ सुत्नुहुन्थ्यो होइन। उहाँलाई 4 घन्टाको अन्तराल यति गाह्रो भएर हामीले रेस्क्यु गरेको उहाँलाई। उतापट्टि हुनुहुन्छ नि भाइ, अनि त्यो छोरी मान्छे देख्नै नहुने पिट्ने के। अनि एकजना चाइनिजको त ओठै टोकेर झन्डै निकालिदिनु भएछ। त्यस्तो अवस्थामा हुनुहुन्थ्यो। उहाँ 20 वर्ष बाटोमा बस्नु भएको, 20 वर्ष बाटोमा बस्नु भएको, 5चोटि प्रेग्नेन्ट हुनुभयो अरे, बच्चा बच्ची कहाँ छ थाहा छैन। अहिले यो अवस्थामा हुनुहुन्छ। उहाँ दिनभरि त्यो प्लास्टिकहरू लिएर हिँड्नुहुन्थ्यो अनि राति त्यसमै सुत्नुहुन्थ्यो। उहाँ दाइ चाहिँ अघि ठुलो को भन्छ नि, उहीँ दाइ हो। अनि उहाँ चाहिँ यहीँ माथि नाङ्गै हुनुहुन्थ्यो, अहिले चाहिँ एकदम राम्रो अवस्थामा हुनुहुन्छ, अहिले यहीँ हुनुहुन्छ। उहाँलाई बालुवाटारबाट रेस्क्यु गरे, उहाँलाई पशुपति क्षेत्रबाट रेस्क्यु गरे। अझै कतिवटा फोटोहरू चाहिँ हामीले राखेका छैनौँ, जसलाई नाङ्गै लिएर आयौँ होइन, त्यो चाहिँ हामीले यहाँ राखेका छैनौँ।
लु भन्नु त।
के हो सुब्बै करेल
के थरी लिम्बू तपाईँ सुब्बा?
My caste name is Kedem.
के देम हो? ए।
थुक्पा। उहाँले चाहिँ मुखभरि थुक्लिनुहुन्थ्यो अनि त्यो रुखहरूसँग कुरा गर्ने, अनि उहाँलाई चाहिँ जमिनबाट ताने जस्तो हुने, छोरा मान्छे देख्न नहुने, एकदम काम्नुहुन्थ्यो नि। उहाँको वेट यो 25 भन्दा माथि थिएन, एकदम सानो बच्चा जस्तो हुनुहुन्थ्यो, यत्रो सानो। म त बच्चै होला, 12 वर्षको बच्चाहरू होला भनेको। अनि पछि काउन्सिलिङ गर्दै जाँदा चाहिँ 24 वर्ष भन्नुभयो।
My name is Prema Subba. I live in Tarara, Sunsari Tarara.
नहाँसिकन के भयो?
My father's name Purna Singh Subba, mother's name Dasarath Subba.
अनि यो sisters,
My sister's name Pratima Subba.
you have two sister no?
Yeah.
Two sister नाम भन्नु पऱ्यो नि त।
Two sister Lucky Subba. Others.
Others अनि your cousin?
Cousin? Cousin. को हो? कजन काका?
कजन जो भए पनि यो छैन।
मलाई थाहा छैन।
ल ल, thank you. ल है त, बस्नु पऱ्यो।
ल।
नमस्ते दर्शकबिन, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अरुण पोस्ट अनलाइन टिभी र म प्रकाश उपस्थित भएको छु। हामी विशेष गरेर विभिन्न खालका अन्तर्वार्ताहरू तपाईँमाझ लिएर आउने गर्दछौँ र आज झनै फरक अन्तर्वार्ता तपाईँहरूमाझ राख्दैछौँ। विशेषतः आज म the spot यो सातो बाटो स्थित कुसुन्डी भन्ने ठाउँको नेपाल स्नेही काग संस्थामा उपस्थित भएको छु। विशेषतः यहाँ श्री नेहा पोखरेलजी हुनुहुन्छ, उहाँले यो संस्थाको फाउन्डर हुनुहुन्छ र उहाँसँग कुराकानी गर्नेछु। केही दिन अगाडि सानो नानी जो भविष्यको विषयमा पनि मिडियातिर धेरै अन्तर्वार्ताहरू तपाईँहरूले देख्नुभयो उहाँको विषयमा र बच्चाको अवस्था के कस्तो छ उहाँहरूले संरक्षण गरेर राखिरहनु भएको छ यहाँ, र हामी यही विषयमा कुराकानी गर्नेछौँ र यहाँको अन्य विविध विषयवस्तुमा पनि हामी कुराकानी गर्नेछौँ र म उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
Thank you so much.
के छ, के गर्दै हुनुहुन्छ अहिले स्नेही?
यहाँ नेपाली स्नेही काखमा नै उहाँहरूको सेवा गरिरहेछौँ। अनि यो ठाउँको चाहिँ एग्रिमेन्ट सिद्धिरहेछ होइन। अनि हामीलाई चाहिँ घर भाडामा कतै पनि दिइराख्नु भएको छैन, अनि कतै भाडामा पाइन्छ कि भन्ने उसले म हुन्छ नि आशाले खोजिरहेछौँ।
हजुर हजुर हजुर। भनेपछि अब यहाँबाट फेरि सर्ने तयारी हुँदैछ?
हजुर, यहाँको चाहिँ अब हाम्रो 7 वर्ष पुरा भइसक्यो होइन। अनि हामीले चाहिँ यो 7 वर्षको लागि मात्र लिएका थियौँ। अनि यो पुरा भएको हुनाले चाहिँ अर्को ठाउँमा चाहिँ नेपाली स्नेही काखलाई चाहिँ सिफ्ट गर्ने कि।
सार्दै हुनुहुन्छ।
हजुर, यहाँ चाहिँ उहाँहरूको घर बनाउने जस्तो कुरा छ, अनि त्यही भएर।
यहीँ रहँदा चाहिँ के हुन्छ अथवा के छ, के भनिराख्नु भएको छ? ए हजुर।
सामाजिक क्षेत्रमा सामाजिक काम अथवा होइन समाजसेवाको क्षेत्रमा हुनुहुन्छ, तपाईँलाई यो प्रेरणा अथवा यस्तो काम गर्ने उत्साह कहाँबाट मिल्यो?
हजुर हजुर, यो चाहिँ प्रेरणा त मेरो आमाबाटै मिल्यो होइन। मेरो मम्मी पनि, हजुर हजुर, मम्मीबाट नै सिकेको कुराहरू हो यो। र मनोरोगीहरूको लागि किन काम गरेँ भने एकजना दाइ चाहिँ मनोरोगी हुनुहुँदो रहेछ, मेरो आँखामा हुनुहुन्थेन उहाँ चाहिँ, भने त्यस्तो व्यक्तिहरू पनि हाम्रो समाजमा हुनुहुन्छ भन्ने चाहिँ मलाई ज्ञान थिएन होइन। अनि त्यही के भने पाइन्टै पाइन्ट लाउनु भएको, एकदम लामो कपाल होइन, फोहोर पत्रै पत्र फोहोर भएको अनुहार, अनि क्याप लाउनु भएको थियो, अनि कुलोको पानी खाइराख्नु भएको थियो कि।
हजुर हजुर।
अनि उहाँले त्यो कुलोको पानी खाएको देखेर ओहो अनहाइजेनिक पानी भनेर चाहिँ मैले उहाँलाई पानी किनेर दिएँ। पानी किनेर दिँदा चाहिँ उहाँले मलाई केही हार्म नगरिकन पानी लिनुभयो कि, केही पनि डरलाग्दो त्यस्तो मलाई त्यस्तो हान्ने यसो हुन्छ नि, मनोरोगीले पिट्ने कुट्ने भन्ने डराउँछ नि मान्छे, त्यस्तो नगरिकन पानी लिनुभयो। अनि त्यसपछि चाहिँ कहिले बिस्किट कहिले चक्लेट दिन्थेँ, अनि कहिले बिस्किट कहिले चक्लेट दिँदा मलाई सोध्न मन लाग्यो कि तपाईँले के खान मन लाग्छ भनेर सोद्धा मलाई भात खान मन लाग्छ भन्नुभयो। मैले घरबाट चाहिँ भात पकाएर लिएर गएँ। अनि त्यसपछि जाडोको महिना थियो, तातो पानी लिएर गएको थिएँ। अनि उहाँले आफैले हात धुन सक्ने सम्भावना थिएन, अनि मैले चाहिँ उहाँको हात धोइदिएँ। हात धोइदिँदा चाहिँ उहाँ रुनुभयो कि, त्यो आँसुले चाहिँ मलाई छोयो।
ए हजुर।
अनि त्यो छोएपछि उहाँलाई चाहिँ म बाटोमा बस्न दिन्न भन्ने जस्तो मेरो मनमा भएर अनि मैले उहाँलाई धेरै ठाउँमा धाएँ, तर जहाँ पनि जुनै हस्पिटलमा पनि भिजिटर चाहिन्छ भन्ने, एक त म पनि सानै थिएँ, त्यसमाथि अनि पढ्दै पनि थिएँ, अलिअलि काम पनि सुरुवात गर्दै थिएँ होइन। अनि त्यो भएको हुनाले चाहिँ म आफै भिजिटर बस्न सम्भावना थिएन। अनि हाम्रो टिम केशव प्रसाद रिजाल सर, रमिला पोखरेल लगायत 7जना मिलेर चाहिँ हामीले उहाँलाई उद्धार गरेर रिह्याबमा राख्यौँ। रिह्याब पछि चाहिँ उहाँलाई उपचार गर्दै जाँदा चाहिँ धेरैले बालुवाटारमा एकजना मनोरोगी भेटायौँ होइन। अनि धेरैले कन्ट्याक्ट पनि गर्नुभयो यता यता मनोरोगी छ भनेर। अनि बसन्तपुरमा नाङ्गै महिला भेटायौँ। हो, यो भेट्दै जाँदाखेरि चाहिँ धेरै ठुलो रूप लिएर आज यो काम गरेँ।
हजुर हजुर। आजसम्म यो काममा लागिराख्नु भएको छ।
हजुर
दिन प्रतिदिन विसङ्गति विकृति होइन त्यस्तो बढिरहेको अवस्थामा तपाईँ एउटा नेपालको छोरी महान हुनुहुन्छ होइन, किनभने यस्तो सामाजिक काम गर्ने मान्छे कम मात्र छ हाम्रो नेपालमा साँच्चीकै भन्ने हो भने।
हजुर हजुर
र यतिखेर मलाई लाग्छ कि तपाईँ एउटा जति होइन आफ्नै आमाको माया दिइरहनु भएको छ धेरै बच्चा बच्चीहरूलाई, त्यति मात्र नभएर सो सहाराविहीन बच्चाहरू अनि आमाहरू धेरैजना हुनुहुन्छ होइन, उहाँहरूलाई पनि एकदमै सपोर्ट गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ होइन सबै संरक्षण गरिरहनु भएको छ।
हजुर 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 हजुर
र अब बच्चाको विषयमा पनि अलिकति कुरा गर्न चाहन्छु होइन, सानो नानी अहिले हुनुहुन्छ होइन, तपाईँको छ काखमा है, कस्तो फिल हुन्छ तपाईँलाई अब बच्चाहरू यसरी बोकिरहँदा, सानो नानीहरू जो सहाराविहीन बच्चाहरू बोकिरहँदा?
हजुर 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 हजुर। सबैभन्दा पहिला त तपाईँलाई धेरै धन्यवाद, एकदम सम्मानीय शब्दहरूले मलाई सम्बोधित गर्नुभयो होइन। अनि बाबुको केसमा चाहिँ हामीले उसलाई पशुपतिबाट रेस्क्यु गरेको हो। यो चाहिँ फोहोर फाल्ने डस्टबिनमा थियो बाबु, अझै फोहोरको थुप्रोमा भनौँ न, फोहोरको थुप्रोमा थियो। अनि एकदमै दयनीय अवस्था थियो बाबुको, बाबु बाबु जस्तो देखिएको थिएन, एकदमै सानो होइन, कालो भइसकेको थियो। अनि रुन पनि नसक्ने अवस्थामा थियो होइन। अनि आँखाहरू पुरै सुन्निएर माथि माथि आइसकेको थियो।
ए हजुर हजुर।
अनि जस बच्चा बच्चा जस्तो देखिएको थिएन। मलाई त्यो टाइम सम्झिँदा मलाई अहिले पनि रुन मन लाग्छ, एउटा सानो शिशु होइन, त्यसमाथि पनि हामीले घरमै त कति होइन स्याहार सुसार गरेका हुन्छौँ, चिसो लाग्ला भनेर धेरै हेरेका हुन्छौँ, तर त्यो एउटा अबोध शिशु चाहिँ त्यो फोहोरको डङ्गुरमा देख्दाखेरि मलाई सामान्य लागेको थिएन।
कुन ठाउँमा भन्नुभयो भेटिएको चाहिँ?
यो पशुपतिको फोहोर फाल्ने ठाउँमा।
ए फोहोर फाल्ने ठाउँमा भेटिएको थियो।
हजुर हजुर।
अनि जन्मिएको कति दिनको जस्तो देखिन्थ्यो अनुमानित हो त्यति बेला?
बाबु 15 दिनको जस्तो।
15 दिन।
मैले चाहिँ यति दिन उति दिन हामीलाई थाहा नै भएन कि, हामीले त मात्र बच्चा बाँचोस् भनेर हस्पिटल पुऱ्यायौँ होइन, प्रहरीहरूलाई जानकारी दिएर हस्पिटल पुऱ्यायौँ, तर उहाँहरूले चाहिँ भन्नुभयो 15 दिनको भनेर।
थाहा हुँदैन तैपनि।
मलाई कस्तो होइन, कतिचोटि यो कुरा भने पनि मलाई बाबुको त्यो स्थिति चाहिँ यही बच्चा हो जस्तो नलाग्ने भइसकेछ कि। अनि ऊ अहिले मसँग खेलिराख्दा झन् मलाई त्यो पहिलो दिन सम्झिँदा मलाई एकदमै नराम्रो लाग्छ।
दुःख लाग्छ है।
हजुर।
जस्तो फर्स्टमा कसले देखेर तपाईँलाई खबर गर्नुभयो?
बच्चाहरू?
हाम्रो चाहिँ यहाँबाट मनोरोगी बिरामी हराउनु भएको थियो, अनि उहाँलाई खोज्ने क्रममा हामी त्यहाँ पुगेका थियौँ। उहाँलाई भेटायौँ पनि। अनि उहाँलाई ट्याक्सीमा राख्ने बेलामा चाहिँ एकजना बाबु चाहिँ त्यहाँ एकजना बच्चा चाहिँ हेर्नु न दिदी त्यहाँ फोहोरमा छ भन्नुभयो एकजना बहिनीले। अनि हेर्न जाँदाखेरि बाबुलाई भेटायौँ।
भेटाउनु भयो।
हजुर,
अहिले कति महिनाको भयो बच्चा?
बाबु 6 मन्थको भयो।
अब 6 मन्थको भइसक्यो।
हजुर हजुर।
अहिले त हाँस्छ है, एकचोटि हँसाइदिनुहोस् न बाबु।
अँ, ऊ त सानो, ऊ आफै खेलिरहेछ।
यता हेर त,
छाने हाँस्देऊ न तिमी, हाँस्देऊ न, खेलिरहेछ।
खै हाँसेको? हाँस हाँस,
ओइ
यो के हो?
त्यो के मेरो छाना
नाम के राखिदिनु भएको छ?
भविष्य।
भविष्य।
हजुर,
अब उसको थर त खुलेको छैन होइन?
छैन। हजुर
के हुन्छ होला पछि अब यदि थरहरू खुल्न त अब सक्छ सक्दैन होइन, त्यो अवस्थामा के गर्नुहुन्छ?
हजुर।
योभन्दा अगाडि पनि त्यस्तो केसहरू आएका होलान् होइन?
प्रशासन दुई तिनजनालाई सोद्धा चाहिँ यस्तो बाबुहरूको चाहिँ कानुनी रूपमा बनाउन मिल्छ संस्थामा पालेको बच्चाको भन्ने खबर सुनेको छु। अनि ओडामा नि हाम्रो गणेश केसी सर हुनुहुन्छ, उहाँले चाहिँ हामी सक्दो सहयोग गर्छौँ, कसरी मिल्छ यो बच्चाहरूलाई चाहिँ होइन, हामीले न्याय दिनलाई हामी छौँ भन्नुभएको छ।
हजुर।
हजुर
सुरुमा के खुवाउनु भयो बच्चालाई? अब सानो थियो त्यतिखेर होइन, भेटेको जन्मेको 15 दिनको अवस्थामा होइन, फर्स्टमा के कसरी चाहिँ उसलाई खानेकुराहरू हुन्छ नि होइन, त्यस्तो के दिनुभयो?
हजुर हजुर। हस्पिटलमा 15 दिन त ऊ हस्पिटलमै।
हस्पिटलमै राखिदियो। ए ए
हजुर, हामीले 15 दिनमा उसलाई भेटा, 15 दिन भनेर डक्टरले गेस गर्नुभयो होइन। अनि 15 दिन ऊ हस्पिटलमै भयो, आइसियु पिआइसियुमा हालिदिनु भयो बाबुलाई होइन।
ए हजुर।
हामीले इमर्जेन्सीमा लाने बित्तिकै हामीले त्यसमा 5 मिनट पनि राखेनौँ होला, त्यस्तो हतार गरेर उहाँहरूले चाहिँ पिआइसियुमा हालिदिनु भयो।
ए
अनि आफ्टर उहाँलाई यहाँ लिएर आयौँ 15 दिनपछि, भोलिपल्टै फेरि हस्पिटल लानुपर्ने भयो।
ए
अनि हामीले हस्पिटल लग्यौँ अनि फेरि आइसियुमा बाबु गयो। अनि आइसियुमा गइसकेपछि चाहिँ 2 महिनाको उपचारपछि बाबु हामीसँग चाहिँ घरमा यहाँ ल्यायौँ।
अनि अहिले चाहिँ के के खुवाउनुहुन्छ, के केसम्म खान्छ उसले?
ए अहिले त उसले जाउलो अलिअलि, हामीले भर्खरै अस्ति भर्खर सरस्वती पूजाको दिन हो हामीले उसलाई खाना खुवाएको, अलिअलि लिटो अलिअलि जाउलो यसो ट्राई गरेका छौँ।
हजुर।
अनि ल्याक्टोजिन दुध खान्छ।
मम्मी खोज्छ कि खोज्दैन उसले कहिलेकाहीँ राति?
ले मलाई खोज्छ नि, खोज्छ।
तपाईँलाई नै मम्मी मान्छ?
हजुर, उसले त चिनेको होइन, चिनेर काखमा लिएको महिला नै म होला होइन, उसलाई जे होस् काखको न्यानोपन पाएको चाहिँ म होला सायद।
ए ए पहिलो
अनि
वास्तवमा जे छ संस्थाको नाम त्यो तपाईँहरूले काम पनि त्यस्तै गरिराख्नु भएको छ है।
Thank you, यो सबै हजुरहरूकै साथ हो। हामीलाई यहाँ बर्थडे नै मनाइदिन किन नहोस् होइन, हामीलाई आउनुहुने।
अब बर्थडे यो ऊ चाहिँ अब लगभग लगभग कति 4-6 महिना अगाडि भेट्यो भनेपछि अब 6 महिनापछि नै बर्थडे गरिदिनु पर्यो होइन?
हजुर, 6 महिना। हजुर हजुर, अझै 6 महिनामा। हजुर हजुर,
बर्थडेमा हामीलाई पनि इन्भाइट गर्नु होला।
स्योर। हजुर, आउनै पर्छ हजुरहरू। अझै ऊ 6 महिना भन्ने डेट थाहा भइहाल्यो उसको। अब टुकुमाया।
हाँस्दैछ अहिले। उसको बर्थडे चाहिँ 6 महिनापछि अब।
हजुर हजुर
अनि अब अरू अरू पनि धेरै बच्चाहरू छन् होइन यहाँ?
हजुर।
अरू अरू बच्चाहरूको चाहिँ कस्तो कस्तो केसहरू हो, कसरी चाहिँ यहाँ आयो, कसरी ल्याउनु भयो?
भविष्यको चाहिँ नै फ्यामिली नै नहुनु भएको, अझै हामीले मनोरोगीकै बच्चा भन्ने अनुमान गरेका छौँ होइन, त्यता रिसर्चमा पुग्दाखेरि चाहिँ।
हजुर।
तर अहिले हामी कहाँ हुनुभएको बच्चाहरू चाहिँ कोही बाटोमै जन्मिनु भएको छ, कोही कुहिएको सुन्तलाको बोक्रा खाइराख्नु भएको गर्भवती महिलालाई ल्याएर यहीँ जन्मिनु भएको छ होइन। हो त्यस्तो
उसलाई चाहिँ कसरी भेट्नुभयो? के गर्दा थियो ऊ चाहिँ?
उनै हो हाम्रो एकदम स्ट्रिटमा जन्मेर लक्की प्रिन्सेसै उयो हो।
ए ल यता आऊ त।
हजुर, पुरानो जमानामा सुनिन्थ्यो नि घाँस काट्न जाँदै बच्चा जन्मा होइन, अनि भिरमा बच्चा जन्मा।
हजुर।
तर ऊ चाहिँ मानसिक सन्तुलन गुमेर धेरै विक्षिप्त महिलाले, आफ्नो लुगा पनि लाउन नजान्ने महिलाले बाटोमै जन्माइराख्नु भएको अवस्थामा रेस्क्यु गरेको।
ए उसको चाहिँ नाम के हो?
साना टुक्कु टुक्कु संस्कृत, तिम्रो नाम भनिदेऊ सानो, छान्छु भनेर पजापल भनिदेऊ, पजापल भनिदेऊ।
संस्कृत। यता हेर त।
अय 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 अय, उसलाई यहाँ चाहियो, ल आऊ ल आऊ, यहाँ आऊ ल आऊ
अनि जस्तो अब यति धेरै बच्चाहरू छन् होइन, एउटाले अर्को तपाईँको काखमा बस्न होइन सबैले हतार गर्दो रहेछन्, कतिको डाहा गर्छन् बस्नको लागि हजुरको काखमा?
ल। हजुर हजुर हजुर। ऊ चाहिँ अलिकति छोरी भएर होइन अलिक धेरै रिस गर्छ। अरू चाहिँ सानो सानो बच्चा जब काखबाट झर्दै जान्छ नि, आउँदै पालै पालो आएर बस्छ।
ए हजुर हजुर।
के चाहियो के चाहियो?
ऊ चाहिँ कति भयो उसलाई भेटेको चाहिँ लगभग कति?
ऊ 18 महिनाको भयो, उसलाई जन्मदिनदेखि हेरेको।
18 महिना। अहिले अब केमा स्कुल लाउने बेला अलि भएको छैन होइन?
हजुर हजुर।
अब कहिलेसम्ममा लाउने अथवा के गर्नुहुन्छ बच्चाहरूको शिक्षा दीक्षाको लागि चाहिँ?
ए उसलाई छैन, हाम्रो दुईवटा, एउटा 2 वर्षको बाबु छ विनायक, अनि अर्को वृद्धि छ, ऊ चाहिँ स्कुल जान्छ। अब उसलाई चाहिँ वैशाखदेखि स्कुल पठाउने भनेको छौँ।
ए हजुर हजुर। अब बच्चाहरूको विषयमा त धेरै कुरा भयो होइन, अब यता आन्टीहरू दिदीहरू थुप्रैजना हुनुहुन्छ होइन, उहाँहरू चाहिँ कसरी कस्तो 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 तरिकाले भेट्नु भएको छ उहाँहरूलाई?
हजुर हजुर
थुप्रैजना हुनुहुन्छ हुन त होइन, तपाईँले बुझेअनुसार भन्दै भन्दै गएछ।
हजुर हजुर। यो चाहिँ हामीले मानसिक सन्तुलन गुमाउनु भएको।
अब हजुरको विषयमा पनि व्यक्तिगत कुराहरू पनि हामी गर्ने त छँदैछ, आन्टीहरूको विषयमा पनि भनिदिनुहोस् न, दिदीहरूको विषयमा थोरै उहाँहरूको विषयमा कसरी उहाँहरूलाई संरक्षण गरिराख्नु भएको छ, उहाँहरू जो होइन मानसिक सन्तुलन गुमाउनु भएका धेरै हुनुहुन्छ, उहाँहरूलाई के गरेर चाहिँ होइन फेरि राम्रो अवस्थामा फर्काउने कामहरू गर्नुभएको छ?
हजुर हामीले हजुर हजुर हामीले मानसिक होइन सन्तुलन गुम्नु भएको, अझै मनोरोगी भनौँ होइन, प्रायः सबैले नबुझ्नु भएर चाहिँ हामीले मानसिक सन्तुलन भन्छौँ।
मनोरोगी, ए हजुर हजुर, मनोरोगी।
मनोरोगी हाम्रो होइन, हाम्रो परिवारलाई चाहिँ कसैलाई नाङ्गै अवस्थामा लिएर आएछौँ, कसैले आफैले मैलो माडेर आफ्नो मैलो आफैले माडिरहेको अवस्थामा ल्याएछौँ, कोही हिँड्न नसक्ने अवस्थामा लिएर आएछौँ भने कोही चाहिँ बलात्कार हुँदा हुँदै पनि हामीले रेस्क्यु गरेका छौँ महिलाहरूलाई।
ए हजुर,
कोही बाटोमै बच्चा जन्माउनु भएको, कोही गर्भवती होइन, यस्तो यस्तो अवस्थामा हामीले लिएर आएछौँ उहाँहरूलाई। अनि उहाँहरूलाई सुरुमा ल्याउँदा गाह्रो पनि हुन्छ, एक हप्ता हामीले उहाँको बानी बेहोरा हेरेर होइन, अनि उहाँहरूलाई चाहिँ उपचारको प्रोसेसमा जानुपर्ने हुन्छ। अनि एक हप्ता चाहिँ धेरै नै गाह्रो हुन्छ, उहाँ जस्तो हुनुहुन्छ हामीले फ्रीली छोडिदिन्छौँ, उहाँको एक्टिभिटी थाहा पाएर हामी हस्पिटल लान्छौँ।
ए हजुर, ओके। अब जस्तो हजुरको व्यक्तिगत लाइफको विषयमा पनि थोरै कुराकानी गरौँ न।
हजुर हजुर।
फ्यामिलीहरू कता कता हुनुहुन्छ तपाईँको?
मेरो फ्यामिली धापाखेलमा हुनुहुन्छ, यहीँ धापाखेल सबैजना हुनुहुन्छ यहीँ।
सबैजना यतै हुनुहुन्छ? फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो मम्मी, दाई अनि एउटा बहिनी अनि दुईजना दिदीहरू हुनुहुन्छ, बिहा भइसक्यो दुईजना दिदीहरूको।
ए हजुरको चाहिँ छैन।
हजुर
ओके, अब सामाजिक काममा लाग्नु भएको छ, समाज सेवामा लाग्नु भएको छ होइन, यहाँको यो यात्रा अझ निरन्तर रहोस् होइन, अझ यस्तो ठुल्ठुलो कामहरू गर्दै जानु होला।
हजुर हजुर।
हामी यो तपाईँलाई एउटा शुभकामना पनि दिन्छौँ र अझ राम्रो काम गर्दै जानु होला।
Thank you so much. हजुर
अलिकति बच्चाको विषयमा थोरै सोध्छु है, जस्तो अब मिडियाहरूमा धेरैवटा इन्टरभ्यूहरू गइसकेको छ, कसैले अब बच्चाको विषयमा होइन थाहा पाएको अथवा कोही उसको सम्पर्कमा कोही आएका छैनन् अहिलेसम्म?
हजुर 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 हजुर। छैन, बाबुलाई चाहिँ होइन एडप्ट गर्छु म होइन, त्यति के अहिले चाहिँ एडप्ट गर्छु, तपाईँले बच्चा दिनुहुन्छ भनेर चाहिँ धेरैजनाले भन्नुभएको छ। तर हामी कहाँबाट यहाँबाट चाहिँ एडप्ट गर्न सक्ने चाहिँ छैन, हाम्रो नियमै छैन, हामीले त्यो चाहिँ होइन अधिकार लिएका छैनौँ। तर अब चाहिँ म पनि सक्दिनँ उसलाई होइन, यसरी हुर्काइसकेँ कि यो सातैजना बच्चा चाहिँ मेरो मुटुको टुक्रा, म कसैलाई नै अब दिन नसक्ने अवस्थामा भइसकेको छु, त्यसरी जोडिसकेको छु।
ए आफ्नै
उहाँहरूको पनि अझै फ्यामिली भेटाएर लिन आउनुहुन्छ होइन, फ्यामिली भेटेको खुसी हुन्छ, तर जहाँ गएको दिनमा चाहिँ कस्तो रुनु मन लाग्छ कि त्यो बच्चालाई जस्तै स्याहारेका हुन्छौँ अनि निको पारेका हुन्छौँ होइन, अनि अलिअलि बुझ्ने हुनुभएपछि पठाउँदा कस्तो चित्त दुखेर आउँदो रहेछ कि त्यस्तो। उसलाई चाहिँ
कतिजना पठाइसक्नु भयो यहाँबाट आफन्त भेटिएकाहरू?
हाम्रो अब दुईजना जाने गरेर 31जना हुनुहुन्छ।
ए हजुर, अब उसलाई त झन् धेरै माया गर्नुहुन्छ होइन?
हजुर, उसलाई होइन सबैलाई त्यस्तै माया गर्छु होइन।
अहिले ऊ सबैभन्दा सानो छ, त्यही भएर
हजुर, सानो ऊ चाहिँ कान्छो छोरो।
कान्छो छोरो हजुरको।
हजुर
हामी अन्त्यमा आइसक्यौँ होइन, करिब अन्त्यतिर आइसक्यौँ।
हजुर
अब यो जुन यहाँनिर आर्थिकहरू कसरी होइन अगाडि बढाइराख्नु भएको छ, जस्तो आर्थिक चाहिँ कहाँबाट सपोर्ट लिइरहनु भएको छ?
हजुर
आफ्नो प्राइभेट सम्पत्तिले त पुग्दैन होइन, सहयोगहरू आउने यस्तो त्यस्तो के छ हजुरको लागि यो संस्थाको लागि भनेर?
हजुर। त्यो एउटा चाहिँ नआउने होइन, दुई चारजनाले फोन गरेर होइन हामी सहयोग गर्छौँ पनि भन्नुभएको छ होइन। अनि उहाँ कोही बर्थडे मनाउन आउने, मिडियाको थ्रुबाट थाहा पाएर बर्थडे मनाउन आउने तिथि हो यस्तो चाहिँ हुनुहुन्छ। तर हामीलाई रेगुलर सहयोग छैन। जो हामीसँग 5जना सुरुदेखि चाहिँ ल म अलिअलि हेल्प गर्छु भनेर चाहिँ हुनुहुन्छ 5जना होइन, नभयो भने चाहिँ हामीसँग रेगुलर सहयोग छैन।
ए हजुर हजुर। अब अन्त्यमा जाँदा जाँदै दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ तपाईँ?
सबैलाई धन्यवाद। हामीले जुन काम गरिरहेछौँ होइन, यो चाहिँ नेपाल होइन, नेपाली छोराछोरीले नै गर्न सक्ने काम हो जस्तो लाग्छ होइन। अब हामीले चाहिँ सुरुवात गऱ्यौँ, हामीलाई सघाइदिनु होला होइन। अब कतिले जसरी सक्नुहुन्छ होइन, हामीलाई चाहिँ यहीँ आएर पनि उहाँहरूसँग सुख दुःख साटेर नि सघाउन सक्नुहुन्छ, आर्थिक रूपमा नि सघाउन सक्नुहुन्छ। हामी अझै आर्थिक रूपमा एकदमै दयनीय नै अवस्थामा छौँ। मैले भनिहालेँ, हामीलाई कसैले पनि भाडामा पनि ठाउँ दिनुहुन्न, त्यस्तो अवहेलितै जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ। ओके भइसकेको हुन्छ होइन आज, अनि ल मैले बिजनेस गर्ने भए मैले त्यो ठाउँ पाउँदै रहेछु, अहिले चाहिँ मैले थाहा पाएको, तर मैले मनोरोगीहरूलाई राख्छु, सेवा गर्छु भन्दा भोलिपल्टै त्यो ठाउँको कि चाहिँ भाडा नै बढ्छ कि भन्ने चाहिँ उहाँहरूले दिनै चाहनुहुन्न। मनोरोगीलाई मनोरोगीको म हामी दिँदैनौँ भन्नुहुन्छ होइन। हो, यस्तो समस्याहरू छ। मोटो रकम लाएर हामी किन्न सक्दैनौँ। हामी आफै कहिलेकाहीँ मोमो बेच्न जान्छौँ, चाउमिन बेच्न जान्छौँ यहाँको समस्या टार्नको लागि होइन। अनि अब त्यो सबैले सहयोग गर्नु भने थुक्यो भने त समुद्र बन्छ भन्नुभएको छ। थोरै थोरै सबैले सहयोग गर्नुभयो भने के त उहाँहरूको लागि एउटा उच्च होइन, उहाँहरूको सुख सुविधाको हामीले एउटा संरचना बनाउन सक्छौँ कि, अनि बालबच्चाको पनि भविष्य उज्जवल बनाउन सक्छौँ कि। सबैलाई अनुरोध गर्दछौँ, यो हामी सबैको काम हो, सबै मिलेर हामीलाई सघाउनु होला भन्न चाहन्छौँ।
हजुरले महत्त्वपूर्ण समय हामीलाई दिनुभयो अनि यहाँको विषयमा सबै इन्फर्मेसन गराइदिनु भयो।
हजुर, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
यस्तो होइन समाजको कुराहरूलाई समाज सामु र हामीलाई साथ दिइराख्छ छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हस्,
thank you भन्देऊ, thank you भन्देऊ।
भविष्यलाई पनि धन्यवाद। धन्यवाद।